मेरे मित्र और देश भर के गोरखाओं के नेता श्री राजु बिष्ट जी।
जय गोर्खा सबैमा। अस्तिको दिन भारतको गृहमन्त्री श्रीमान अमित शाहले सिलगढीको जनसभाबाट दार्जिलिङका माननीय सांसद श्रीमान राजु बिष्टलाई गोर्खाहरूको सर्वभारतीय नेता भनेर घोषणा गरेछन् मञ्चमा खुलेआम रूपमा। मलाई यो विषय सुनेर हाँस पनि उठ्यो अनि रिस पनि उठ्यो। हाँस किन उठ्यो भन्दाखेरि चाहिँ राजु बिष्ट जस्ता व्यक्तिलाई गोर्खाहरूको सर्वभारतीय नेता भनेर भन्नु कतै गृहमन्त्रीले दिलगी त गरेको होइन। रिस किन उठ्यो भन्दाखेरि यदि गृहमन्त्रीले यो दिलगी गरेको हो भने यो दिलगी राम्रो भएन। के अब भाजपाले तय गर्छ कि गोर्खाहरूको सर्वभारतीय नेता को हुन् भनेर? हाम्रो गठबन्धनहरूले यो अधिकार के भाजपालाई दिएको छन् कि हाम्रो सर्वभारतीय नेता को हो भनेर यो उद्घोषणा गर्ने अधिकार के भारतीय जनता पार्टीलाई दिएको छ? म प्रश्न गर्छु भारतको गृहमन्त्रीलाई कि श्रीमान राजु बिष्टको जाति र माटोप्रतिको के योगदान छ? के चाहिँ योगदान छ उनको? उनले 1986देखि लिएर 2017सम्म चलेको पटक पटक चलेको गोर्खाल्यान्ड आन्दोलनमा कुन चाहिँ भूमिका निभाए राजु बिष्टले? 86मा कुन भूमिका निभाए? 13मा, 8मा, 17मा राजु बिष्टज्यूले कुन चाहिँ भूमिका निभाए? कुनै उत्तर छ भाजपाकोमा या गृहमन्त्रीकोमा? अन्य कुरो, राजु बिष्टलाई 2019 भन्दा अगाडि कुन चाहिँ गोर्खाले चिनेको थियो? यहाँबाट सांसदको टिकट पाउनुभन्दा अगाडि कुन चाहिँ गोर्खाले चाहिँ राजु बिष्ट भन्ने एउटा प्राणी पनि यो संसारमा छ भनेर चिनेको थियो? चिनेको थिएन, होइन? यहाँ टिकट पाए, सांसद बने, तब चिने कि दार्जिलिङको सांसद राजु बिष्ट हो भनेर। तर यो अधिकार चाहिँ उनलाई कसले दियो कि सर्वभारतीय गोर्खाहरूको नेता भनेर चाहिँ राजु बिष्ट कहिलेदेखि भयो? यो हाम्रो गोर्खाको भावनासँग खेल्ने खेलवाड भाजपाले नगरोस्। गठबन्धनलाई जे भन्दा पनि हुन्छ भनेर टाउकोमा टेक्नु हुँदैन, तर हामी सहँदैन यस्तो कुरोलाई। हामी 86देखि गोर्खाको आन्दोलन लडेको गोर्खा योद्धाहरू हौँ र यो कुरोको पूर्ण रूपमा खण्डन गर्छौँ। गोर्खाहरूको नेता को हो यो गोर्खाले तय गर्छ। गोर्खाको पहिलो गोर्खा नेता नै सुभाष घिसिङ हुन्, सुभाष घिसिङ आपा हुन्। त्यसको पछि गोर्खा नेता को हो त्यो गोर्खा जातिले तय गर्छ। यो सांसद गोर्खा नेता हुँदैन, उनको योगदान हुनु पर्यो जातिप्रति। के जातिप्रति उहाँको योगदान छ र आज उहाँले गोर्खा नेता भए? हाम्रो गठबन्धनहरूले जसरी मुद्दा भाजपालाई सुम्पियो, हाम्रो मुद्दा जातीय मुद्दा भाजपालाई सुम्पिदियो, जे गर गर्छौ कसो गर गर्छौ, हामी तिमीहरूलाई भोटमा सघाउँछौ, जिताउँछौ, पठाउँछौ, हामीलाई मुद्दा कुनै मतलब छैन भनेर गठबन्धनले सुम्पिसकेको छ। तर गोर्खा नेता हुने उयो पनि सुम्पिसकेको भाजपालाई। यदि सुम्पेको छौ भने यो धिक्कार छ। मुद्दा त खतम पारै पार्यौ, जातीय अस्मिता पनि बिगार्दैछौ। र भाजपाले यस्तो खेलवाड नगरोस् र यदि राजु बिष्टलाई गोर्खाको जातीय नेता, सर्वभारतीय नेता भनेर घोषणा गर्छ भने भाजपाले बताओस् कि उनको जातिप्रतिको योगदान के छ। एउटा योगदान बताइदियोस् सांसद राजु बिष्टले। बिष्टको चाहिँ गोर्खा जातिप्रतिको योगदान के छ? माटो र जातिको उन्मुक्तिमा उहाँको योगदान के छ? के भाजपाको ट्याग लाग्नु नै सबभन्दा ठुलो कुरो हो? र यो कुरोको म एकदमै खण्डन गर्छु र कुनै पनि सजग गोर्खाले खण्डन गर्छ। गठबन्धन त बोल्दैन, अहिलेसम्म चुइँ बोलेन, किनभने उनीहरू त भाजपाको विरोधमा त अलिकति पनि बोल्नै सक्दैन। के खाएको छ उहाँहरूले, उहाँहरू जानुहोस्, तर हामीले केही पनि खाएका छैनौँ। हामीलाई गोर्खा अस्मिता प्यारो छ, जातीयता प्यारो छ र यस्तो खेलवाड भारतीय जनता पार्टीले गोर्खा जातिसँग नगरोस् भन्ने उहाँहरूलाई एउटा सुझाव दिँदछु। जय गोर्खा।